कसरी चाइनाले मरुभूमिलाई हरियो जङ्गल बनायो र त्यो जङ्गलको साइज बेल्जियम भन्दा पनि ठुलो छ। जब डेजर्टमा स्टर्म आउँछ, तुफान आउँछ, त्यो बेलामा त्यहाँको स्यान्ड उडेर मान्छे बस्ने बस्ती, मान्छेले उब्जाउ गर्ने जमिनमा गएर बस्दो रहेछ र बिस्तारै बिस्तारै त्यो एकुमुलेट हुँदै त्यो आफै डेजर्ट बन्दो रहेछ। र यो बहुत ठुलो इस्यु थियो, किनकि यसका कारणले गर्दा चाइनाले वर्ष नै 54 बिलियन डलरको इकोनोमिक लस फेस गर्नु परिरहेको थियो। र अब सल्युसन के? किनकि डेजर्टमा त न रुख रोप्न मिल्छ, अब इनकेस रोपौँ भने पनि न त्यहाँनिर सोइल छ न त्यहाँनिर वाटर छ। त्यो कारणले गर्दा चाइनाले चाहिँ 85वटा डिफ्रेन्ट प्लान्टहरूलाई चाहिँ ल्याबमा प्रिपेयर गरायो र यिनी प्लान्टहरू चाहिँ एकदमै कम पानीमा पनि बच्न सक्ने तथा यसको रुट्सहरू चाहिँ 80 मिटर्स तल, जमिनभन्दा तल गएर चाहिँ पानी खिच्न सक्दो रहेछ। 80 मिटर्स भनेको चाहिँ 26 तलाको बिल्डिङ भनेपछि त्यति गहिरोसम्म भित्र गएर चाहिँ त्यो पानी खिच्न सक्दो रहेछ। र यसमाथि थप उनीहरूले चाहिँ त्यो प्लान्ट रोपिसकेपछि साइडमा चाहिँ एउटा खाल्टा पनि खनिदिने, किनकि त्यो पानी स्टोर गर्नको लागि है। र सिन्स 1978 चाइनाले 100 बिलियनभन्दा पनि बढी रुखहरू चाहिँ डेजर्टमा रोपिसकेको छ र बिस्तारै बिस्तारै यो मरुभूमिसँगको यो चाइनाको युद्ध चाइनाले जित्दैछ। र जहाँ चाहिँ हिजोसम्म एउटा बन्जर जमिन डेजर्ट थियो, त्यो चाहिँ आज प्रोडक्टिभ ल्यान्डमा कन्भर्ट भएको छ र त्यहाँबाट चाहिँ उनीहरूले फ्रुट्स, नट्स र इभन टिम्बर पनि प्रोडक्सन गर्छन्। र चाइनाको यही मुभमेन्टबाट इन्सपायर भएर थप 11वटा कन्ट्रीहरूले पनि यो मुभमेन्टलाई चाहिँ आफ्नो कन्ट्रीमा पनि एडप्ट गरेको छ।